हेलो मेरा प्यारा साथीहरू, म फेरि पनि आइसकेको छु हजुर मार्फत र सर्वप्रथम हजुरहरूलाई नमस्ते। आज खासमा म किन आएको छु हजुर मार्फत, म चाहिँ आज चाहिँ 2082 नेपालको माघ 1 गते मकर सङ्क्रान्ति भनेर पनि भनिन्छ र आज मकर सङ्क्रान्ति लगभग यतिखेर मेरो गाउँ, स्पेसली मैले भन्दाखेरि मेरो गाउँमा धेरै मेला लाग्छ, 7 दिनसम्म मेला लाग्छ, कति रमाइलो लाग्छ। तर म चाहिँ अहिले बाहिर छु, मतलब घरदेखि बाहिर छु। घरमा बसेर म रमाउन नपाए तापनि बाहिर गए पनि म त्यति साह्रो दुखी चाहिँ छैन, किन भन्दा मलाई जताततैबाट पनि खुसी मिलेको छ। हजुरहरूले धेरै खुसी माया गरिदिनुहुन्छ, मलाई धेरै माया गरिदिनुहुन्छ, मलाई त्यताबाट पनि खुसी मिलेको छ र मलाई घर फ्यामिलीबाट पनि धेरै खुसी मिलिराखेको छ। मलाई केही कुनै चिजको लागि कमी चाहिँ अहिलेसम्म गर्नुभएको छैन हजुर वाइटी फ्यामिलीहरूले है त। किन भन्दा आज चाहिँ म खासमा के को लागि आएँ अथवा किन आएँ हजुर मार्फत, यो भिडियो फर्स्टदेखि लास्टसम्म हेरेर जस्ताको तस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला। फाइनली यो चाहिँ खासमा मैले 2082 माघ 1 गतेको मकर सङ्क्रान्तिको लागि एउटा केही सानो भिडियो बनाएको थिएँ अथवा केही चिज बनाउँदै गरेको एउटा रेसिपी लिएर आएको छु र यो रेसिपी तपाईँहरूलाई कस्तो लाग्छ अथवा मैले जानेको छु अथवा जानेको छैन त्यो पनि तपाईँहरूले कमेन्टमा लेख्नुपर्ने हुन्छ। अथवा मैले बनाउँदा बनाउँदै कुनै चिज त्यसमा मैले एड गर्न बिर्सेँ अथवा एड मैले धेरै गरेँ, त्यो बारेमा पनि तपाईँहरूले कमेन्टमा बताउनु पर्ने हुन्छ है त। खासमा चाहिँ मैले आज के गर्ने भन्दा भन्दै हामी 2 दिनदेखि नै हजुर मार्फत आउनको लागि ट्राई गर्दै थिएँ र हामी साथीभाइहरू जति पनि सँगै काम गर्ने साथीहरूले हामीले सल्लाह गरियो, ल आज चाहिँ हामीले सेलरोटी खाने, तरुल सक्खरखण्ड खाने अनि चुकाउनी, पाल्पाको स्पेसली चुकाउनी भनेर भन्छ, त्यो चुकाउनी पनि खाने भन्ने कुरो चाहिँ आयो होइन। अनि त्यसपछि चाहिँ त्यो चुकाउनी पनि बनाइँदैछौँ हामी। तपाईँहरूले सबै देख्नुहुनेछ, लास्टसम्म हेरेर मजाले हेरेर सपोर्ट गरिदिनु होला। तिनीहरू लिएर बनाउँदैछौँ हामी। त्यसपछि चाहिँ त्यो भिडियोमा कहाँ कहाँनिर मैले के गर्नुपर्ने अथवा कहाँनिर गएर मैले के चिज एड गर्न बिर्सेँ अथवा कुन चिज मैले पहिले नै एड गरिसकेँ त्यो पनि हजुरले बताउनु पर्ने हुन्छ है त। किन भन्दा यो चाहिँ म नौलो भन्दा पनि म बनाइरहेको थिएँ पहिलेदेखि, तर त्यस्तो पर्फेक्ट चाहिँ छैन, तर म चाहिँ ट्राई चाहिँ गरिरहेको छु। मलाई यस्तो चिजमा फेरि धेरै सोख छ। र हजुरले मकर सङ्क्रान्ति कसरी मनाउनु भयो यो पनि हजुरले कमेन्टमा बताउनु पर्ने हुन्छ। कस्तो खालको दिन बिताउँदै हुनुहुन्छ आजको हजुरहरूले, र मेरो चाहिँ यस्तै गरी नै बित्यो। आज बिहानैदेखि म लास्टै बिजी, हजुरहरू मार्फत आएर मैले सपोर्ट गर्न सकिनँ, सरी अझै पनि हजुरहरूलाई। किन भन्दा म भनेको खासमा मेरो छुट्टी नै हुँदैन, कन्टिन्यू ड्युटी हुन्छ। काम चाहिँ मैले गेस्ट हाउसमा काम गर्छु। गेस्ट हाउसमा हजुरलाई पक्कै पनि थाहा होला, गेस्ट हाउसमा लगभग छुट्टी हुँदैन है त। छुट्टी नहुनाले चाहिँ म चाहिँ हजुर मार्फत आएर मजाले सपोर्ट गर्न पनि पाएको छैन र म पनि आफै बिजी कामले गर्दा त्यस्तै त्यो कारणले चाहिँ हजुरलाई मैले यो पनि कुरा गरिराखेको छु। र फाइनली म अब जाँदैछु, मैले के भिडियो बनाएको छु अथवा कौन सा के कस्तो खालको मैले भ्लग्स बनाउँदैछु अथवा कस्तो खालको रेसिपी लिएर आइरहेको छु मैले, यो चाहिँ हजुरले हेरिराख्नुहोस्। कहाँनिर गएर के गर्दैछु त्यो पनि पक्कै पनि हेर्नुपर्ने हुन्छ हजुरले। ओके, ल फेरि म मिल्नेछु अर्को भिडियोमा। त्योभन्दा पहिला हजुरले मैले जो रेसिपी लिएर आएको छु त्यो रेसिपीतिर जाउँ है त। ल हेर्नुहोस्, अब चाहिँ म देखाइसकेको छु, मैले हजुरलाई सानो रेसिपी लिएर आएको छु। यसमा चाहिँ मैले यो चामलको पिठो र हल्का सा मैले तपाईँको सुजी एड गरेको छु। सुजी चाहिँ मैले हल्का त्यो खाँदाको लागि हल्का क्रिस्पी टाइपको अथवा सफ्ट पनि भन्छ, हजुरले ख्याल गर्नु है त। र साथमा मैले लङ सुकमेल एड गरिसकेँ र साथमा मैले फेरि घिउ पनि एक बाउल लिएको थिएँ, त्यो पनि एड गरिसकेँ। लङ सुकमेल चाहिँ मैले खासमा फ्लेभरको लागि मात्रै एड गर्छु र घिउ एक बाउल मात्रै राखेको छु, हजुरले पनि त्यही किसिमले राख्न सक्नुहुनेछ। र अहिले चाहिँ म एड गर्दैछु चिनी। चिनी पनि हजुरहरूले आफ्नो स्वादअनुसार एड गर्न सक्नुहुनेछ। कतिपय साथीहरूले अलि धेरै मिठा खान खोज्नुहुन्छ भने कतिपय साथीहरूले अलिक कम खानुहुन्छ, त्यो किसिमले हजुरले एड गर्न सक्नुहुनेछ है त। र अब म जाँदैछु मैले रोटी बनाएकोतिर।
रोटी चाहिँ मैले यहाँनिर यस्तो खालको 50% मैले रोटी बनाइसकेको छु, किन भन्दा पहिला बनाउँछु भन्दा भन्दै त्यत्तिकै भइहाल्यो र अहिले म 50% बाँकी छ, 50% मेरो रोटी बनिसकेको छ। र यहाँ चाहिँ मैले रोटी बनाउँदैछु। मेरो ब्रदर, मसँग काम गर्ने साथीले चाहिँ भिडियो गर्दै हुनुहुन्छ। सो मेरो रोटी हेर्नुहोस् त कस्तो खालको बनेको छ। मलाई आउँदैन, राम्रोसँग बनाउन चाहिँ आउँदैन, तर पनि म यसमा कोसिस जारी नै छ मेरो। पारिपट्टि मेरो साथीलाई त देखिसक्नुभयो होला, ऊ साथीले पनि मेरो काम सहयोग गर्दैछ, किन भन्दा म काममा यतापट्टि बिजी भएको कारणले मलाई साथीले उताबाट पनि सब्जीहरू कटिङको लागि सहयोग गर्दैछ है त। ओके, यसै गर्दै मैले हजुरलाई देखाउँदैछु। अब म चाहिँ देखाउँछु हजुरलाई बनाइसकेको सामान। यो चाहिँ चुकाउनी पाल्पाको स्पेसली, र यो चाहिँ सकरखण्ड र तरुल भइहाल्यो। र साथमा यो त अब हजुरलाई बताउनु कुरो भएन, यो चाहिँ सेलरोटी भनेर भनिन्छ होइन, नेपाली साथीभाइहरूलाई सबैलाई थाहा भएकै कुरो हो। मैले चाहिँ यस्तो किसिमले आजको मकर सङ्क्रान्ति मनाइसकेँ र साथमा हेर्नुहोस् यस्तो खालको चुकाउनीहरू छ मसँग, रोटीहरू छ, सबै छ। र हजुरले देख्न सक्नुहुन्छ यो सकरखण्ड र तरुल यस्तो टाइपको पायो। यो चाहिँ मैले हिजो देखाइसकेको थिएँ हजुरलाई, हेरि पनि सक्नुभएको होला सबै साथीहरूले। र अहिले यो सेलरोटीबाट लिएर सकरखण्डलाई मैले बोइल गर्छु अनि मजाले कटिङ गरेर प्लेटमा राखेपछि पनि देखाउने छु हजुरलाई है त। यो चाहिँ अहिले यस्तो देख्दा यस्तो छ, तर यसलाई मैले मस्त धुन्छु अनि पखाल्छु अनि त्यसको छाला निकालिदिन्छु। ल हेर्नुहोस्, मैले यो उबालिसकेको छु, हेर्नुहोस् त उबालिसकेको। अब यसलाई मैले छिल्नुपर्ने हुन्छ है त। छिलिसकेपछि, रेडी गरिसकेपछि म देखाउँछु हजुरलाई। मेरो खाना यस्तो टाइपको भयो आजको, मात्र दुई दुई पिस रोटी अनि तरुल, सकरखण्ड, चुकाउनी। ल हेर्नुहोस्, प्लेट प्लेट राखेका छौँ हामीले। अनि यो चाहिँ हामीले चुकाउनीको साथमा खानेछौँ। चुकाउनी हेर्नु त कति धेरै छ, हामीले तिन तिन चार चार बाउल खाइयो त्यो। यो चाहिँ एक एक बाउल मात्रै थियो, तर खाना चाहिँ धेरै खाइयो, के त धेरै मिठो लाग्यो खाँदा खाँदै। Okay, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद। यतिखेरसम्म साथ सपोर्ट भएको।